एउटा चर्चित कलाकार, हास्य कलाकार सगार लम्साल, जो चाहिँ एउटा कमेडियन भद्रगोलबाट चाहिँ उनी आएका थिए। उनी चाहिँ अहिले चाहिँ आफ्नै जीवनशैलीमा हिँडिरहेका थिए। तर एक्कासी अमेरिकाबाट एक युवतीले चाहिँ मलाई बलात्कार गरेको भनेर आरोप सगार लम्साललाई लागेको छ। अब अचम्मको त के कुरा भनेपछि मान्छेहरूले के कुरा उठाइरहेको छन्, यो बलात्कार भन्ने चिज चाहिँ रियाक्सन चाहिँ कहिले गर्दो रहेछ, एक वर्षपछि गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा कुरा उठाइरहेका छन्। पहिला हामीले पल्साको कुरामा पनि एक वर्षपछि बलात्कार भएको कुरा सार्वजनिक भएको थियो। अहिले फेरि सगार लम्साललाई यसरी आरोप लगाउनु, आरोप हो या त प्रमाणित भए कानुन बमोजिम सजाय हुनैपर्छ। तर एक वर्षपछि चाहिँ यस्तो आरोप लगाइदिँदाखेरि चाहिँ उसलाई बदनाम गराउन पनि यो देखिन सक्छ। यसकोमा चाहिँ पुरा क्लियर कानुन चाहिँ आउन जरुरी जस्तो लाग्यो, किनभने चर्चित व्यक्तित्वहरू अहिले हामीले सन्दीप लामिछानेलाई देख्यौँ, पल्सालाई देख्यौँ, अब सगार लम्साललाई आरोप लाग्दैछ, अरू अरू व्यक्तिहरूलाई पनि आरोप लागिरहेको छ। यसमा चाहिँ अब कानुन कहिलेसम्म बलात्कार भन्ने कुरा चाहिँ अब निश्चित टाइम चाहिँ कानुनमै हामीले लेख्नुपर्ने जस्तो मैले महसुस गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ? र त्यो युवती यदि पीडित हुन् भनेपछि चाहिँ उनलाई चाहिँ कानुन बमोजिम सगार लम्साललाई सजाय हुनैपर्छ। यदि उनले झुटा आरोप लगाएर आफू भाइरल हुन, आफ्नो मस्तिष्कले काम नगरेर यस्तो कुरा लेखेको हुन् भने उनलाई पनि कानुनको हिसाबले सजाय दिनुपर्छ। र अब उपरान्त नयाँ कानुन पनि के आउनुपर्छ भनेपछि कुनै पनि व्यक्तिलाई आरोप लगाउने व्यक्तिले चाहिँ यदि त्यस्तो प्रमाण दिन सकेनन् भने उसलाई पनि कानुन लाग्ने, उसलाई पनि चाहिँ दण्डित गर्ने कानुन पनि पारित गर्ने जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्, नमस्ते।